जय मसीह मित्रहरू, हाम्रो यस बाटो सत्य र जीवन युट्युब च्यानलमा यहाँहरू सबैजनालाई स्वागत छ। मित्रहरू, हामी एक वर्षे आत्मिक यात्रामा छौँ। अहिले हामीले ऐतिहासिक पुस्तकको आधारमा बाइबल पाठ गरिराखेका छौँ। दोस्रो सामुएलको पुस्तकसँगै प्रसङ्ग मिल्ने बाइबलको अरू पुस्तकहरूबाट पनि पाठ गरिराखेका छौँ। आउनुहोस्, आजको यात्रा सुरु गरौँ। दोस्रो सामुएल 5 अध्यायको 11 देखि। टुरुसका राजा हिरामले दाउद कहाँ दूतहरू पठाए। हिरामले तिनीहरूका साथमा देवदारूका काठ र सिकर्मी र डकर्मीहरू पनि पठाए। अनि तिनीहरूले दाउदको निम्ति एउटा महल बनाए। परमप्रभुले तिनलाई इजरायलमाथि राजा हुनलाई स्थिर गर्नुभयो अनि तिनको राज्य आफ्नो प्रजा इजरायलको निम्ति उच्च पार्नुभयो। अनि दाउदले अब थाहा पाए। हेब्रोनबाट सरेपछि दाउदले यरूशलेममा अझै धेरै उपपत्नीहरू र पत्नीहरू लिए अनि तिनीहरू अरू छोराछोरी जन्मे। यरूशलेममा जन्मेका तिनका सन्तानहरूका नाउँ यिनै हुन्: शम्मुआ, सोबाब, नातान, सोलोमन, इभार, एलिसुआ, नेपेग, एपी, एलिसामा, एल्यादा र एलिपेलेत। दाउदले पलिस्तीहरूलाई परास्त गरेका। दाउद इजरायलमाथि राजा अभिषेक भए भनी जब पलिस्तीहरूले सुने, तब उनीहरू सेना लिएर दाउदलाई खोज्न निस्के। तर यो कुरा सुनेर दाउद गढीमा ओर्लेर गए। पलिस्तीहरू आएर रपाईँको बेसीमा फैलिएर बसे। तब दाउदले परमप्रभुलाई सोधे, म पलिस्तीहरूलाई आक्रमण गरौँ? के तपाईँले उनीहरूलाई मेरो हातमा सुम्पिदिनुहुन्छ? अनि परमप्रभुले जवाफ दिनुभयो, जा, म पलिस्तीहरूलाई तेरो हातमा सुम्पिदिनेछु। तब तिनी उक्लेर गए र उनीहरूलाई बाल पराजिममा आक्रमण गरेर त्यहाँ उनीहरूलाई जिते। दाउदले भने, नदीले आफ्नो किनारा भत्काए झैँ परमप्रभुले मेरा शत्रुहरूका पंक्तिहरूलाई भत्काइदिनुभयो। त्यसैले त्यस ठाउँको नाउँ बाल पराजिम राखियो। पलिस्तीहरूले आफ्ना मूर्तिहरू त्यहीँ छोडे अनि दाउद र तिनका मानिसहरूले ती लगे। पलिस्तीहरू फेरि आएर रपाईँको बेसीमा फैलिएर बसे। दाउदले परमप्रभुलाई सोधे र परमप्रभुले भन्नुभयो, यसपल्ट सोझै आक्रमण नगर, तर घुमेर लहरे पिपलका सामुन्ने पछिल्तिरबाट उनीहरूलाई आक्रमण गर। लहरे पिपलका टुप्पोमा हुरुरु आवाज सुन्ने बित्तिकै झट्टै आक्रमण गरिहाल, किनभने त्यसबेला परमप्रभु पलिस्तीहरूका सेनालाई परास्त गर्न तेरो अघि अघि जानुहुनेछ। दाउदले परमप्रभुको आज्ञा बमोजिम गरे अनि पलिस्तीहरूलाई गिबोनदेखि गेजेरसम्म खेदेर धपाए। दोस्रो शमूएल 6 अध्याय। दाउदले सन्दुक यरूशलेममा ल्याएका। त्यसपछि दाउदले इजरायलका 30,000 चुनिएका मानिसहरूलाई बोलाए र यी सबै मानिसहरूका साथमा परमेश्वरको सन्दुक ल्याउनलाई यहुदाको कुलबाट दाउद निस्केर गए। त्यो सन्दुक जसलाई करूबहरूका बीचमा विराजमान हुनुभएका सर्वशक्तिमान परमप्रभुको नाउँद्वारा डाकिएको थियो। तिनीहरूले परमेश्वरको सन्दुक एउटा नयाँ गाडामा राखे र डाँडामा भएको अबिनादाबको घरबाट ल्याए र अबिनादाबका छोराहरू उज्जाह र अहियोले गाडालाई हाँक्दै लगे। तिनीहरूले परमेश्वरको सन्दुक गाडामा राखेर लगे अनि अहियो चाहिँ त्यसको अघि अघि हिँडे। दाउद र सबै इजरायलीहरूका घराना बडो जोस साथ आनन्दले गाना, वीणा, सारङ्गी, खैजडी, मृदङ्गा र झ्यालीको स्वरमा रमावट गर्दै थिए। जब तिनीहरू नाकोनको खलामा आइपुगे तब गोरुहरूले ठेस लाए र उज्जियाहले आफ्नो हात बढाएर परमेश्वरको सन्दुकलाई थामे। तर परमप्रभु उज्जियाहसँग क्रोधित हुनुभयो र तिनको यस्तो लापरवाहीको निम्ति उहाँले तिनलाई त्यहाँ मार्नुभयो। यसरी तिनी परमेश्वरका सन्दुकको छेउमा मरे। परमप्रभु यसरी उज्जियाहमाथि क्रोधित हुनुभएकोमा दाउद रिसाए र तिनले त्यस ठाउँको नाउँ फारेस उज्जियाह राखे। त्यसको नाउँ आजसम्म त्यही छ। त्यस दिन दाउद परमप्रभुसँग डराए र भने, अब परमप्रभुको सन्दुक म आफूसँग कसरी राख्न सकुला? परमप्रभुको सन्दुक आफूसँग दाउदको सहरमा तिनले लैजान चाहेनन्, बरु तिनले गित्ती ओबेद एदोमको घरमा सन्दुक पुर्याए। यसरी परमप्रभुको सन्दुक ओबेद एदोमको घरमा 3 महिनासम्म रह्यो। अनि परमप्रभुले ओबेद एदोम र तिनका सबै घरानालाई आशिष दिनुभयो। परमप्रभुका सन्दुकको कारण परमप्रभुले ओबेद एदोमको घरमा र तिनका सबै थोकहरूलाई आशिष दिनुभयो भनी जब दाउदलाई सुनाइयो, तब तिनी गएर ओबेद एदोमको घरबाट परमप्रभुको सन्दुक धुमधाम आनन्दको साथ दाउदको सहरमा ल्याए। परमप्रभुको सन्दुक बोक्ने मानिस 6 कदम पुगेपछि तिनले एउटा साँडे र एउटा मोटो बाछो बलिदान गरे। दाउद सुती कपडाको एपोत लगाएर परमप्रभुको सामुन्ने पूरा शक्तिको साथ नाचे। तिनी र सबै इस्राएलीहरूले कराउँदै र तुरही बजाउँदै परमप्रभुको सन्दुक ल्याए। जब परमप्रभुको सन्दुक दाउदको सहरमा प्रवेश गर्दै थियो, तब साउलकी छोरी मिकलले झ्यालबाट हेरिन् र दाउद राजालाई परमप्रभुको सामुन्ने उफ्रँदै र नाच्दै गरेका देखिन् र तिनले मनमनै दाउदलाई घृणा गरिन्। उनीहरूले परमप्रभुको सन्दुक भित्र ल्याए र दाउदले सन्दुकको लागि टाँगेको पालभित्र राख्न निम्ति तोकिएको स्थानमा त्यो राखे। अनि दाउदले परमप्रभुको सामुन्ने होमबलि र मेलबलि चढाए। दाउदले यी बलिदानहरू चढाइसकेपछि तिनले सर्वशक्तिमान परमप्रभुको नाउँमा मानिसहरूलाई आशीर्वाद दिए। अनि तिनले सबै मानिसहरूलाई अर्थात् इजरायलका जम्मै जमघटको हरेक पुरुष र स्त्रीलाई एक एकवटा रोटी, खजुरको एक एक डल्लो र किसमिसको एक एक जुप्पो दिए। तब सबै मानिसहरू घर गए। दाउद आफ्ना घरानालाई आशीर्वाद दिन आउँदा साउलकी छोरी मिकल तिनलाई भेट्न बाहिर निस्केर आइन् र भनिन्, इजरायलका राजाको निम्ति आज कस्तो गौरवको दिन। तिनले आफ्ना दासीहरूका दृष्टिमा नाङ्गो बनेर आफैलाई ढटुवारे जस्तै बनाए। दाउदले मिकललाई जवाब दिए, तिम्रा पिता र उनका घरानाको कसैको सट्टामा मलाई उहाँको प्रजा इजरायलका राजा चुन्नुहुने परमप्रभुको सामुन्ने त्यो गरिएको थियो। परमप्रभुको सामुन्ने म उत्सव मनाउँछु। म आफ्नो दृष्टिमा अझै बढी अपमानित बन्नेछु। तर ती दासीहरू जसका विषयमा तिमीले मलाई भन्यौ, तिनीहरूले यसको निम्ति मलाई मान गर्नेछन्। साउलकी छोरी मिकलको मर्ने दिनसम्मै छोराछोरी भएनन्। पहिलो इतिहास 13 अध्याय। दाउदले सन्दुक ल्याएका। दाउदले आफ्ना हरेक अधिकृत हजारका सेनानीहरू र सयका कप्तानहरूसँग सल्लाह लिन्थे। तब तिनले इजरायलका जम्मै समुदायलाई भने, यदि तपाईहरू सहमति दिनुहुन्छ र यदि परमप्रभु हाम्रा परमेश्वरले बाटो खोलिदिनु भयो भने हामी इजरायलका सबै इलाकाहरूमा बाँकी रहेका हाम्रा कुटुम्बहरू र तिनीहरूका सहर र चरणहरूमा बस्ने पुजारी र लेबीहरूलाई हामीसँग मिल्न आउन् भनी समाचार पठाऔँ। हाम्रा परमेश्वरको सन्दुक हामी ल्याउँ, किनकि साउल बाँचुन्जेल हामीले कहिल्यै त्यसको वास्ता गरेनौँ। तब सबै समुदायले त्यसो गर्ने निश्चय गरे, किनभने समस्त मानिसहरूले यसो गर्ने सम्मति दिए। यसैले किर्यत एरिमबाट परमेश्वरको सन्दुक ल्याउन मिश्र देशको सिहोर नदीदेखि लेबो महातसम्मका जम्मै इजरायलीहरूलाई दाउदले भेला गराए। तब दाउद र सबै इजरायलीहरू यहूदामा पर्ने बाला अर्थात् किर्यत एरिममा करूबहरूका बीचमा विराजमान हुनुहुने परमेश्वर परमप्रभुको उहाँकै नाउँले कहलाएको सन्दुक लिनलाई उक्लेर गए। तिनीहरूले अबिनादाबको घरबाट परमेश्वरको सन्दुक लिएर एउटा नयाँ गाडामा राखे र उज्जिया र अहियोले चाहिँ यो गाडा हाँक्दै लगे। दाउद र सबै इजरायलीहरू परमेश्वरको सामु गीत, वीणा, सारङ्गी, खैँचडी, झ्याली र तुरहीसित खुब जोसले रमाए। तिनीहरू किदोनको खलामा आइपुग्दा ती गोरुहरूले ठक्कर खाए र उज्जियाले सन्दुक समात्न आफ्नो हात बढाए। तर परमप्रभु उज्जियासँग क्रोधित भएर तिनलाई प्रहार गर्नुभयो, किनभने तिनले आफ्नो हात बढाएर सन्दुक छोएका थिए। यसैले तिनी परमेश्वरको सामुन्ने त्यही नै मरे। परमप्रभुको क्रोध उज्जियामाथि परेकोले दाउद अप्रसन्न भए र तिनले त्यस ठाउँको नाउँ फारेस उज्जिया राखे। त्यो नाउँ अझैसम्म छ। त्यस दिन दाउद परमेश्वरसँग डराए र तिनले सोधे, त्यसो भएपछि मैले परमेश्वरको सन्दुकलाई मेरो जिम्मामा कसरी राख्न सक्छु? यसैले तिनले सन्दुक आफूसित दाउदको सहरमा लगेनन्, तर एकातिर लागेर गित्ती ओबेद एदोमको घरमा लगे। यसरी सन्दुक ओबेद एदोम घरानासित तिनकै घरमा 3 महिनासम्म रह्यो अनि परमेश्वरले ओबेद एदोमको घराना र तिनका घरमा भएका सबैलाई आशिष दिनुभयो। पहिलो इतिहास 14 अध्याय। दाउदका घर र परिवार। टुरोसका राजा हिरामले दाउद कहाँ दूतहरू पठाए। उनले देवदारूका काठहरू र डकर्मी र सिकर्मीहरू तिनको निम्ति एउटा महल बनाउन पठाए। अब परमप्रभुले आफूलाई इजरायलमाथि राजा तुल्याउनु भयो र उहाँको प्रजा इजरायलको खातिर आफ्नो राजकीय शक्तिलाई उच्च पार्नुभयो भनी दाउदलाई थाहा भयो। दाउदले यरूशलेममा अझ धेरै विवाह गरे र तिनका अरू धेरै छोराछोरीहरू भए। यरूशलेममा जन्मेका तिनका छोराछोरीहरूका नाउँ यिनै हुन्: Shammua, Shobab, Nathan, Solomon, Ibhar, Elishua, Elpelet, Nogah, Nepheg, Japhia, Elishama, Beeliada र एलिपेलेत। पलिस्तीहरूमाथि दाउदको विजय। दाउद सारा इजरायलमाथि राजा अभिषेक भए भनी जब पलिस्तीहरूले सुने, तब उनीहरू समस्त फौज लिएर तिनलाई खोज्न निस्के। यो सुनेर दाउद उनीहरूको सामना गर्न गए। अब पलिस्तीहरूले आएर रपाईँको बेसी लुटेका थिए। यसै कारण दाउदले परमेश्वरलाई सोधे, के म पलिस्तीहरूलाई आक्रमण गरौँ? के तपाईँ उनीहरूलाई मेरो हातमा सुम्पिदिनुहुन्छ? अनि परमप्रभुले जवाब दिनुभयो, जा, म उनीहरूलाई तेरो हातमा सुम्पिदिनेछु। यसैले दाउद र तिनका मानिसहरू उक्ली गए र उनीहरूलाई बाल पराजिममा आक्रमण गरेर जिते। दाउदले भने, नदीले त्यसको किनारा भत्काए झैँ परमप्रभुले मद्वारा मेरा शत्रुहरूको पंक्तिलाई भत्काइदिनुभयो। यसैले त्यस ठाउँको नाउँ बाल पराजिम राखियो। पलिस्तीहरूले त्यहाँ आफ्ना देवताहरू छोडेका थिए र दाउदले ती जलाइदिन भनी हुकुम दिए। पलिस्तीहरूले अर्को एक पल्ट बेसीमा लुटपिट गरे। फेरि दाउदले परमेश्वरसँग सोधे र परमेश्वरले तिनलाई भन्नुभयो, यसपल्ट त उनीहरूको पछिल्तिर जानुपर्छ। उनीहरूलाई आक्रमण नगरिकन घुमेर लहरे पिपलका रुखहरूका सामुन्नेबाट उनीहरूमाथि जाइलाग। त्यसपछि रुखहरूका टुप्पा टुप्पामा हुरुहुरु आवाज आउने बित्तिकै उनीहरूसँग लडाइँ गर, किनभने परमेश्वर तिमीहरूका अघि अघि पलिस्तीहरूको सेनालाई प्रहार गर्न जानुहुनेछ। परमेश्वरले आज्ञा गर्नुभए झैँ दाउदले गरे र तिनीहरूले पलिस्ती सेनालाई गिबोनदेखि गेजेरसम्म प्रहार गरे। यसैले दाउदको ख्याति हरेक देशमा फैलियो र परमेश्वरले सबै जाति जातिहरूलाई तिनको डर हालिदिनुभयो। पहिलो इतिहास 15 अध्याय। सन्दुक यरूशलेममा ल्याइएको। दाउदले आफ्ना निम्ति दाउदको सहरमा भवनहरू बनाए अनि परमेश्वरका सन्दुकको निम्ति एउटा ठाउँ तयार गरेर त्यसको लागि एउटा पाल टाँगे। त्यसपछि लेबीहरूले मात्र परमेश्वरको सन्दुक बोक्नुपर्छ भनी तिनले उर्दी दिए, किनभने तिनीहरू नै त्यो बोक्न र सधैँ उहाँको सेवा गर्न चुनिएका थिए। तब त्यसको निम्ति तयार गरिएको ठाउँमा परमप्रभुको सन्दुक ल्याउन दाउदले सबै इजरायलीहरूलाई यरूशलेममा भेला गराए। तिनले हारूनका सन्तानहरू र लेबीहरूलाई एकसाथ भेला गराए। कोहातका सन्तानबाट उरियल चाहिँ मुखिया र तिनका कुटुम्बहरू 120 जना। मरारीका सन्तानबाट असाया चाहिँ मुखिया र तिनका कुटुम्बहरू 220 जना। गेर्शोनका सन्तानबाट योएल चाहिँ मुखिया र तिनका कुटुम्बहरू 130 जना। एलिजापानका सन्तानबाट समायाह चाहिँ मुखिया र तिनका कुटुम्बहरू 200 जना। हेब्रोनका सन्तानबाट एलिएल चाहिँ मुखिया र तिनका कुटुम्बहरू 80 जना। उज्जिएलका सन्तानबाट अमिनादाब चाहिँ मुखिया र तिनका कुटुम्बहरू 112 जना। अनि दाउदले सादोक र अबियाथार पुजारीहरूलाई यी लेबीहरूका साथमा बोलाइ पठाए, उरिएल, असायल, योएल, समायाह, एलिएल र अबिनादाब, र तिनीहरूलाई भने, लेबीहरूका परिवारका मुखियाहरू तिमीहरू हौ।
तिमीहरू र तिमीहरूका कुटुम्बहरू आफू आफूलाई पवित्र गर र मैले त्यसको निम्ति तयार पारेको ठाउँमा परमप्रभु इस्राएलका परमेश्वरको सन्दुक ल्याऊ। तिमीहरू पहिलोपल्ट त्यहाँ उपस्थित नभएकाले परमप्रभु हाम्रा परमेश्वर हामीमाथि क्रोधित हुनुभयो, किनकि हामीले त्यो कसरी ल्याउनु पर्ने हो भनी उहाँको अगुवाई हामीले खोजेनौँ। यसै कारण परमप्रभु इस्राएलका परमेश्वरको सन्दुक ल्याउन पुजारीहरू र लेबीहरूले आफू आफूलाई पवित्र गरे र परमप्रभुको आज्ञा अनुसार मोशाले तोके झैँ आफ्ना काँधमा डन्डाले बोकेर परमेश्वरको सन्दुक उठाएर ल्याए। त्यसपछि दाउदले लेबीहरूका मुखियाहरूलाई तिनीहरूका कुटुम्बहरूलाई बाजा, सारङ्गी, वीणा र झ्यालीले हर्षको सङ्गीत बजाउन नियुक्त गर्नु भनी हुकुम गरे। यसरी लेबीहरूले योएलका छोरा हेमान र तिनका कुटुम्बहरूबाट बेरेक्याहका छोरा आसाप र तिनीहरूका कुटुम्ब, मरारीहरूबाट कुसायाहका छोरा एतानलाई अनि तिनीहरूका दोस्रो दर्जाका कुटुम्बहरू जकरिया, याजियाल, समिरामोत, यहिएल, उन्नी, एलियाह, बनायाह, मासेयाह, मत्तित्याह, एलिपलेहु, मिक्नेयाह र द्वारपालहरू ओबेद एदोम र इयाललाई नियुक्त गरे। सङ्गीतकार हेमान, आसाप र एतान काँसका झ्यालीहरू बजाउन नियुक्त भए। जकरिया, अजियाल, एमिरामोत, यहिएल, उन्नी, एलियाब, यासेयाह र बनाया सारङ्गीमा अलामोत भन्ने राग बजाउन नियुक्त भए। अनि मत्तियाह, एलिपलेहु, मिक्नेयाह, ओबेद एदोम, इएल र अजज्याह वीणामा सिमिनित भन्ने राग अनुसार बजाउनलाई नियुक्त भए। लेबीहरूका प्रधान कनन्याहलाई आफ्नो निपुणताको कारण सङ्गीतको जिम्मा दिएको थियो। बेरेक्याह र एल्काना सन्दुकको निम्ति द्वारपाल थिए अनि सबन्याह, योसापात, नतनेल, आमासै, जकरिया, बनाया र एलिएजर पुजारीहरू परमेश्वरका सन्दुकको अघि तुरही बजाउँथे। ओबेद एदोम र यहियाह पनि सन्दुकको निम्ति द्वारपाल थिए। तब दाउद र इस्राएलका धर्मगुरुहरू र हजार हजारका फौजका सेनानीहरू ओबेद एदोमको घरबाट ठूलो आनन्द साथ परमप्रभुका करारको सन्दुक ल्याउन गए। परमप्रभुका करारको सन्दुक बोक्ने लेबीहरूलाई परमेश्वरले सहायता गर्नुभएको हुनाले तिनीहरूले 7वटा साँडे र 7वटा भेडा बलिदान चढाए। दाउद र सन्दुक बोक्ने सबै लेबीहरू, गायकहरू र गायकका मुखिया कनन्याले मलमलका लुगा लगाएका थिए। दाउदले मलमलको एपोत पनि लगाएका थिए। यसरी सबै इस्राएली जयध्वनिको साथ भेडाको सिङ र तुरही फुक्दै र झ्याली, सारङ्गी र वीणा बजाउँदै परमप्रभुको करारको सन्दुक लिएर आए। जब परमप्रभुका करारको सन्दुक दाउदको सहरभित्र लगिँदै थियो, तब साउलकी छोरी मिकलले झ्यालबाट हेरिन् अनि दाउद राजालाई नाच्दै गरेका र आनन्दित भएका देखिन् र तिनले आफ्नो मनमा तिनलाई तुच्छ ठानिन्। पहिलो इतिहास 16 अध्याय। तिनीहरूले परमेश्वरको सन्दुक ल्याएर त्यसको निम्ति दाउदले टाँगेको पालभित्र राखे र तिनीहरूले परमप्रभुलाई होम बलि र मेलबलि चढाए। जब दाउदले यी बलिदानहरू चढाइसके तब तिनले परमप्रभुको नाउँमा मानिसहरूलाई आशीर्वाद दिए र हरेक इस्राएली पुरुष र स्त्रीलाई एउटा एउटा रोटी, एक डल्लो खजुर र एक जुप्पा किसमिस खान दिए। परमप्रभुका सन्दुकको सामुन्ने सेवा गर्न, उहाँलाई अन्तर्विन्ती र धन्यवाद चढाउन र परमप्रभु इस्राएलका परमेश्वरको प्रशंसा र स्तुति गर्न दाउदले कुनै कुनै लेबीलाई नियुक्त गरे। तिनीहरूका मुखिया आसाप थिए। तिनीपछि दोस्रा जकरिया र त्यसपछि सारङ्गी र वीणा बजाउने इएल, समिरायोत, यहिएल, मत्तित्याह, एलियाब, बनायाह, ओबेद एदोम र इएल थिए। आसापले चाहिँ झ्याली बजाउँथे अनि परमेश्वरका करारको सन्दुकको अघि निरन्तर तुरही बजाउन बनाया र यहसेल पुजारीहरू नियुक्त भएका थिए। दाउदका धन्यवादको भजन। त्यस दिन आसाप र तिनका कुटुम्बहरूलाई परमप्रभुको निम्ति धन्यवाद चढाउन दाउदले पहिलोपल्ट नियुक्त गरे। परमप्रभुलाई धन्यवाद चढाओ, उहाँका नाउँको पुकार गर, जातिहरूका बीचमा उहाँले गर्नुभएका कार्यहरू प्रचार गर।
उहाँको निम्ति गाओ, उहाँको प्रशंसाको स्तुति गाओ, उहाँका सबै आश्चर्य कर्महरूको बयान गर, उहाँको पवित्र नाउँमा तिमीहरू गौरव गर। परमप्रभुलाई खोज्नेहरूको हृदय आनन्दित होस्। परमप्रभु र उहाँका शक्तिको खोजी गर, उहाँको दर्शन निरन्तर खोज, उहाँले गर्नुभएका अचम्मका कामहरू स्मरण गर, उहाँका आश्चर्य कर्म र उहाँले सुनाउनुभएका फैसलाहरू स्मरण गर। हे उहाँका दास इस्राएलको वंश, हे याकूबका सन्तान, उहाँका चुनिएकाहरू हो, उहाँ परमप्रभु हाम्रा परमेश्वर हुनुहुन्छ। समस्त पृथ्वीमा उहाँका फैसलाहरू रहन्छन्। उहाँ आफ्नो करार सदा स्मरण गर्नुहुन्छ, ती आज्ञाहरू जो उहाँले हजार पुस्ताहरूलाई दिनुभएको थियो। त्यही करार जो उहाँले अब्राहमसित बाँध्नुभयो, त्यही शपथ जो उहाँले इसहाकसँग गर्नुभएको थियो, जो उहाँले आदेशको रूपमा याकूबसित पुष्टि गर्नुभयो र इस्राएलसँग यसो भनेर अनन्त करारको रूपमा बाँध्नुभयो, तँलाई म कनान देश दिनेछु, त्यो उत्तराधिकार तेरो अंशमा पर्नेछ। जब तिनीहरू गन्तीमा थोरै मात्र थिए, साह्रै थोरै र त्यसमा पनि विदेशी थिए। तिनीहरू एक जातिबाट अर्को जातिमा र एक राज्यबाट अर्को राज्यमा फिरन्त भई हिँड्थे। उहाँले कसैलाई पनि तिनीहरूमाथि अत्याचार गर्न दिनुभएन। उनीहरूका खातिर उहाँले राजाहरूलाई पनि यसो भनेर हप्काउनुभयो, मेरो अभिषेक भएकाहरूलाई नछो र मेरो अगमवक्ताहरूलाई केही हानि नगर। हे सारा पृथ्वीका मानिस हो, परमप्रभुको निम्ति गाओ, दिनहुँ उहाँले दिनुभएको उद्धारको घोषणा गर। जातिहरूका बीचमा उहाँका महिमाको घोषणा गर, सारा मानिसहरूका बीचमा उहाँका अचम्मका कामहरूको वर्णन गर। किनकि परमप्रभु महान हुनुहुन्छ, उच्च प्रशंसाका योग्यका हुनुहुन्छ, सारा देवताहरूभन्दा बढी उहाँकै डरमा राख्नुपर्छ। किनकि जातिहरूका सबै देवहरू केवल मूर्ति मात्र हुन्, तर परमप्रभुले त स्वर्ग सृष्टि गर्नुभयो। प्रताप र गौरव उहाँको सम्मुख छ, उहाँको वासस्थानमा शक्ति र महिमा छन्। जाति जातिका परिवार हो, परमप्रभुलाई चढाओ, परमप्रभुलाई महिमा र शक्ति चढाओ। परमप्रभुलाई उहाँको नाउँ अनुसारको महिमा चढाओ, भेटी लिएर उहाँको सामु आओ। उहाँका पवित्रताको वैभवमा परमप्रभुलाई दण्डवत गर। हे सारा पृथ्वी उहाँको सामु थरथरी हो। संसार स्थिर रूपले स्थापित भएको छ, त्यसलाई हल्लाउन सकिँदैन। स्वर्ग आनन्दित होस् र पृथ्वी रमाओस्। जाति जातिका बीचमा मानिसहरूले यसो भनेर प्रचार गरून्, परमप्रभु नै राज्य गर्नुहुन्छ। समुद्र र तिनमा भरिएका सबै थोकले हर्षनाद गरून्। खेत र त्यसमा भएका सबै कुरा उल्लसित हुन्। तब जंगलमा भएका वृक्षहरू गाउनेछन्, तिनीहरू परमप्रभुको सम्मुख आनन्दले गाउनेछन्, किनकि उहाँ पृथ्वीको न्याय गर्न आउनुहुन्छ। परमप्रभुलाई धन्यवाद दियो, किनभने उहाँ भला हुनुहुन्छ, उहाँको प्रेम सदाकाल रहिरहन्छ। यसो भनेर कराओ, हे हाम्रा उद्धारक परमेश्वर, हामीलाई बचाउनुहोस्, हामीलाई एकसाथ भेला गर्नुहोस् र जाति जातिहरूबाट छुटकारा दिनुहोस्, र हामी तपाईँको पवित्र नाउँमा धन्यवाद दिन सकौँ र तपाईँको प्रशंसामा हामी गर्व गरौँ। परमप्रभु इस्राएलका परमेश्वरको सदा सर्वदै प्रशंसा होस्। तब सबै मानिसहरूले भने आमेन र परमप्रभुको स्तुति होस्। दाउदले प्रतिदिनको काम अनुसार निरन्तरको सेवा गर्न त्यहाँ परमप्रभुका करारको सन्दुकको सामु आसाप र तिनका कुटुम्बहरूलाई नियुक्त गरेर राखे। तिनले द्वारपालको काम गर्ने यदूतूनका छोरा ओबेद एदोम र होसालाई र ओबेद एदोमका 68 कुटुम्बहरू आसापसँग सेवा गर्न खटिए। इस्राएलीहरूलाई परमप्रभुको सेवा गर्न व्यवस्थामा लेखिए बमोजिम बिहान र बेलुकी परमप्रभुको निम्ति होम बलि वेदीमा चढाउन दाउदले सदोक पुजारी र तिनका सङ्गी पुजारीहरूलाई गिबोनमा भएको पूजा गर्ने डाँडोको थानमा परमप्रभुको पवित्र वासस्थानको सामु रहनलाई खटाए। तिनीहरूसँगै हेमान र यदूतून र नाउँ नाउँ गरी चुनिएका मानिसहरू परमप्रभुलाई धन्यवाद चढाउन खटाइए, किनभने उहाँको प्रेम सदा सर्वदा रहन्छ। पवित्र भजनको निम्ति तुरही र झ्यालीहरू र अरू बाजाहरू बजाउने जिम्मा हेमान र यदूतूनलाई दिएको थियो। यदूतूनका छोराहरूले मूल ढोकाको रेखदेख गर्थे। तब सबै मानिसहरू आफ्नो घर फर्के र दाउद चाहिँ आफ्नो परिवारलाई आशीर्वाद दिन गए। मित्रहरू, यहाँहरूलाई आजको भिडियो सामग्री कस्तो लाग्यो?
यदि यो भिडियो सामग्रीबाट यहाँहरूलाई आशिष मिलेको छ भने च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनुहोला। भोलि फेरि बाइबलको अर्को खण्ड लिएर उपस्थित हुने नै छौँ। त्यति बेलासम्मको लागि जय मसीह। परमेश्वरले तपाईँ र तपाईँको परिवारलाई प्रशस्त आशिष दिनुभएको होस्। आमेन।